आदरणीय दर्शकबिन, पछिल्लो समय पुण्य गौतम र जयकिशन बस्नेत, नायक जयकिशन बस्नेत बीच एक किसिमको विवाद देखिएको छ। हिजो मात्रै एउटा भिडियो सार्वजनिक भएको छ, हाम्रो मिडियाले पनि सार्वजनिक गरेको छ, जुन भिडियोमा पुण्य गौतममाथि जयकिशनको हातपात जस्तो देखिएको छ। के हो, कतिपयले यसलाई नाटकको रूपमा पनि लिएका छन् भने कतिपयले सिरियस भएर एकअर्काका फ्यानहरू झगडा गर्ने अहिले पछिल्लो समय सामाजिक सञ्जाल निकै तातेको छ। यो विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हाम्रो साथमा पुण्य गौतम हुनुहुन्छ, हजुरलाई स्वागत छ पुण्य सर।
एकदमै धन्यवाद। तिहारको सबैलाई शुभकामना, नेपाल सम्बत छठको पनि शुभकामना।
पुण्य सर, जुन रूपमा हिजोको भिडियो अन्तर्वार्ताहरूमा तपाईँमाथि हातपात भएको जस्तो दृश्य देखियो, यो के हो?
खिच्ने तपाईँहरू, चस्मादित गवाह तपाईँहरू कसैको पनि चस्माको लेन्समा धुलो जमेको थिएन, कसैले पनि दोषी चस्मा लगाउनु भएको थिएन, गान्धारीपट्टि कसैले बाँध्नु भएको थिएन, क्यामेराले जे देखायो त्यो सबै चिजहरू देखायो। हुन त कहिलेकाहीँ फिल्ममा साह्रै वियोगान्तक दृश्य आयो अथवा काहीँ फिल्म के काहीँ घटना घट्यो भने पनि मान्छे हाँसेको, मुस्कुराएको अथवा त्यसलाई अलिकति अतिरञ्जित गरेको देखिन्छ। त्यस्तो काहीँ पत्रकार बाहेक त्यो एउटा जुन ठाउँमा इन्टरभ्यू गरिएको थियो त्यहाँ आउटसाइडरहरू पुगे। मेरो विचारमा त्यो होटलमा काम गर्ने वा त्यहाँ भित्र जाने मान्छेहरूले कोही मुस्कुरायो होला नि, यसको मतलब त्यसलाई नाटकै हो, नौटङ्की नै हो भन्नेहरू आफैमा नौटङ्कीबाज हुन्। त्यो कुनै फन्डा थिएन, हिरोगिरी थिएन र म स्तब्ध छु, दुखी छु र म खेद व्यक्त गर्न चाहन्छु। जय किशनजीबाट त्यस्तो अप्रत्याशित व्यवहार होला, मेरो पठालो त होइन, गर्दन समाउनु होला, हातपाई गर्नु होला भन्ने मैले सपनामा पनि सोचेको थिइनँ र म यो घटनामा निकै स्तब्ध र दुखी छु।
पुण्य सर, जुन रूपमा तपाईँका बारम्बार रूपमा भिडियोहरू सार्वजनिक हुँदाखेरि पुण्य गौतमले जे गरे पनि दर्शकहरूलाई मनोरञ्जन जस्तै हुन्छ। हिजोको उसमा यो मनोरञ्जनात्मक त होइन नि, त्यो किसिमको प्लानिङ त होइन नि त।
त म के गरौँ? What can I do? म तपाईँलाई स्पष्ट भन्छु, पुण्य गौतमले कहिल्यै नाटकीय कुरो गर्दैन। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढेको पुण्य गौतम एउटा जिम्मेवार राजनीतिक पार्टीको केन्द्रीय नेता पनि हो। उसको एउटा सोसियल स्ट्याटस छ, एकाडेमिकली ऊ PhD लेभलको मान्छे हो, उसको एउटा राम्रो ब्याकग्राउन्ड छ भन्ने कुरा तपाईँलाई थाहा छ। जहाँसम्म म जयजीप्रति चाहिँ किन स्तब्ध भएँ भने, जयजी लगभग 100 वटा भन्दा बढी फिल्ममा अभिनय सायद उहाँले गरिसक्नुभयो र उहाँ यत्रतत्र सर्वत्र सिनेमाको क्षेत्रमा चिनिएको व्यक्ति र खास गरी कमेडी सोहरूमा उहाँको राम्रो पर्फर्मेन्स छ भनेर पनि भन्छन्। यद्यपि दुःखका साथ भन्नुपर्छ, जय किशनजीको हलमा गएर मैले एउटै पनि फिल्म हेरेको छैन। त्यसो त फिल्म म असाध्यै कम हेर्ने मान्छे हुँ। युट्युबमा आएका भिडियो क्लिप्सहरू जस्तो यो उहाँका क्लिप्सहरू मैले हेरेँ, तर एउटै कुरो म भन्न चाहन्छु, जयजी जस्तो राष्ट्रिय स्तरमा स्थापित व्यक्ति नायकले पुण्य गौतम जस्तो अर्को राष्ट्रिय व्यक्तित्वको गर्दन समात्दाखेरि के त्यो स्वाभाविक थियो? तपाईँहरू भन्नुहोस्। एउटा कुरो के भने, अब प्रश्न भन्दाखेरि मलाई कतिपय साथीहरूले
होइन, अन्तर्वार्ता हुनुभन्दा अगाडि तपाईँहरू बस्दाखेरि जब अन्तर्वार्तामा बस्ने भन्ने निर्णय भइसकेपछि तपाईँ दुवैजना राजी भएर बसेका हो नि अन्तर्वार्तामा त, तर एक्कासी हातपाई भयो।
एउटा कुरो भनिदिउँ, कलाकारको आत्मसम्मान कति ठुलो हुन्छ। अमेरिकामा हलिउडमा Brad Pitt, Angelina Jolie, Tom क्रुजहरूको सम्मान जोए बाइडेन र हिलरी क्लिन्टन सरहरी छ। त्यसकारण राष्ट्रिय गहना मानिन्छ कलाकारहरू। त्यसैले कलाकार अथवा एउटा सेलिब्रेटीले के बोल्ने, के गर्ने, के खाने, कहाँ जाने, कति संयमता देखाउने, मलाई त लाग्छ यदि क्यामेरा खोलिएको थिएन भने बिहाइन्ड the scene त यस्ता धेरै कुरा हुन्थे। उहाँले साँच्चै ममाथि हातपात गर्नुहुन्थ्यो कि, अनि म पनि हातमा दही जमाएर बस्दैन थिएँ कि, इँटको जवाब पत्थरले दिन्थे कि, थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ म बुद्ध चेतनाको मान्छे हुनाले उहाँले मलाई हातपाई गरेको भए पनि चोटपटक लाग्ने गरी, उहाँ त पहिला भूतपूर्व ग्याङ फाइटर नै हो क्यारे होइन, उहाँको किस्सा कहानी मलाई थाहा छ, लडाइँ झगडामा बहुत सोख छ। त्यसो त म पनि माओवादी जनयुद्धमा हिँडेको मान्छे हो, तर पनि म चाहिँ बुद्धम शरणम गच्छामी भनेर जसरी अङ्गुलीमाल पछि बुद्धको चेलो बन्यो, म बुद्धवादी शान्तिवादी चेतनाको मान्छे हो। शान्तिको परेवा उडाएका हातहरू यिनै हुन्। त्यस कारणले गर्दाखेरि म चाहिँ फर्गिभ बट not forget भन्ने नेल्सन मण्डेलाको मान्यता आत्मसात गरेर गर्थेँ। तर मलाई जहाँसम्म लाग्छ यो प्रकरणमा म स्पष्ट भन्छु, जयजी तपाईँ कहाँ हुनुहुन्छ, फोन उठाइरहनु भएको छैन तपाईँले। पत्रकार मित्रहरूको आज तिहारमा तपाईँले केही कार्यक्रम गर्ने सोच बनाइरहनु भएको थियो, त्यसकारण तपाईँलाई म भन्छु, तपाईँले मलाई त अझ म कराप झ्याप बनाएर तपाईँलाई लछार पछार पारेर धुमफोमा ल्याउँछु भन्नुभएको छ। जोर जबरजस्ती हुँदैन, पेल्ला जेल्ला ठेलठाल हुँदैन।
हो, त्यो विषयमा प्रवेश पुण्य सर, म त्यही विषयमा प्रवेश गर्न चाहन्थेँ। तपाईँलाई हिजोको भिडियोमा भन्नुभएको छ, तपाईँलाई जसरी पनि हामी किडन्याप गरेर भए पनि हलसम्म पुर्याउँछु भन्नुभएको थियो, आज आयो नि,
यो कस्तो कुतर्क हो, यो कस्तो खालको विचित्रको तर्क हो, मलाई थाहा छैन। अलिकति गर्मी बढ्यो। म तपाईँलाई स्पष्टै भन्न चाहन्छु, जयजी जतिको जिम्मेवार मान्छेले आज एउटा कुरा तपाईँलाई थाहा छ, मलाई साथीहरूले तपाईँ कानुनी उपचार खोज्नुहोस् भन्नुभएको छ। म प्रष्टै भन्छु जयजी, हिसाब किताब अब हुनेवाला छ। यहाँनिर दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। दर्शकहरूले जजमेन्ट गर्नुभएको छ।
मिल्न सक्ने अवस्था कस्तो छ पुण्य सर?
तपाईँले मलाई गर्दन समाउनु भएको छ, तपाईँले सरी भन्नु भएन भने यो केस कानुनी उपचारको क्रममा जान्छ।
त्यसो भए पुण्य गौतम मिल्ने पक्षमा छैन।
मिल्ने पक्षमा छैन छु भन्दा पनि उहाँले सरी भनिदिनु भयो भने खेल खत्तम, त्यो पनि सार्वजनिक मिडिया। हामी दुवै टिकटक लाइभमा बस्छौँ, युट्युबले खिच्छ।
यो सुरु चाहिँ कहाँबाट हो पुण्य सर?
सुन्नुहोस्, अबको उपचार म तपाईँलाई रिमेडी प्रष्टै भनिदिन्छु।
होइन पुण्य सर, यो सुरुवात कसरी भयो भनिदिनुहोस् ठ्याक्कै।
म भन्छु तपाईँलाई, अब what is the next solution भन्ने कुरो टिकटक लाइभमा बस्छौँ, जति पनि युट्युबर साथीहरू आउनुहुन्छ, भिडियो खिच्नुहुन्छ, उहाँले सरी भन्नुहुन्छ, मैले त्यसलाई वास्तवमा रियलाइज गर्छु र त्यसपछि यो किस्सा हामी त्यसरी सम्पन्न गर्छौँ। यदि उहाँले गर्नु भएन भने
होइन पुण्य सर, तपाईँमाथि पनि पुण्य सर तपाईँले यसरी चोखिन सक्नुहुन्न है, तपाईँमाथि पनि आरोप लाग्छ नि।
किन कसरी
तपाईँले पुण्य हाम्रो जयकिशन बस्नेतको फिल्मलाई बहिष्कार गर्छु भन्ने किसिमको तर्क अप्रत्यक्ष रूपमा क्यामेरा पछाडि दिएको
आल्तु फाल्तु कुरा वाहियात कुरा गर्नुहुन्छ? हेर्दिनँ अथवा हेर्न भ्याउँदिनँ।
होइन, बहिष्कार गर्छु त भन्न पाएन नि त तपाईँ।
ए आजै मैले हेर्न भ्याएँ त, एउटा महोत्सवमा म गएको थिएँ, बहिष्कार कहाँ गर्छु भनेको छु?
होइन, तपाईँले हेर्दिनँ भन्न पायो, बहिष्कारै गर्छु भन्न पाएन। होइन, क्यामेरा पछाडि भन्नुभएको छ होइन, साथीहरू यहाँ धेरैजना हुनुहुन्छ।
ए भनेको छैन मैले, वाहियात कुरा नगर्नुहोस्, लन्जो फन्जो कुरा नगर्नुहोस्। मैले बहिष्कार भनेको छैन। म कुनै पनि फिल्मलाई बहिष्कार गर्ने त्यो अप्रजातान्त्रिक तानाशाही सोचको मान्छे होइन।
तपाईँले केहीजनालाई परिचालित गरेर बहिष्कारको उसहित पोस्टरहरू पनि टाङ्नु भएको छ भन्ने सुनिन्छ है।
ए यसलाई बढी घिउ, आगोमा घिउ नथप्नुहोस्, एक्जाजरेसन नगर्नुहोस्, तिल्ला पहाड नबनाउनुहोस्, चिया कपमा तुफान चलाउने कोसिस नगर्नुहोस्।
होइन, तपाईँले आफ्ना फ्यानहरू, आफ्ना समर्थकहरूलाई त्यो भन्नुभएको छैन।
अह मैले भनेको छैन, मैले भनेको छैन।
यदि त्यो किसिमको आयो भने के हुन्छ? तपाईँले भनेको भेटियो, तपाईँले भनेको भेटियो भने
ल्याउनुहोस्, अगाडि ल्याउनुहोस्, ल्याउनुहोस्, प्रमाणसहित ल्याउनुहोस्, अनि त्यहाँ हिसाब किताब हुन्छ। म प्रष्टै भन्छु,
त्यसो भए पुण्य गौतमको कुनै पनि गलत थिएन, जयकिशनले त्यत्तिकै हात उठाए। होइन होइन पुण्य सर,
एउटा कुरो मान्छेको रूपमा मेरा पनि कमजोरी होला, मैले पनि आत्मसमीक्षा गरेर अहम मम भन्नु पर्ला, तर एउटा त्यो प्रकरणमा चाहिँ म गलत छैन। जयजी जस्तो मान्छेले, जिम्मेवार मान्छेले मेरो गर्दन पक्ड्नु भएको छ।
तपाईँले केही पनि गर्नु भएको थिएन।
अब उहाँले गर्दन पक्डेपछि मैले पनि प्रतिरोध गरेँ।
होइन, तपाईँ दुधको साँची बिरालो जस्तै तपाईँ चाहिँ केही पनि गर्नु भएन सबै।
कसलाई बिरालो भन्नुहुन्छ यार, तपाईँहरू कस्तो भाषा प्रयोग गर्नुहुन्छ? भाषामा संयमता राख्नुहोस्। तपाईँ जस्तो मास्टर्स डिग्री पढेको मान्छेले यस्तो गर्ने हो? भोलि तपाईँ लोकसेवा गर्नुभयो भने तपाईँ अधिकृत हुँदै सचिव बन्ने लेभलको मान्छे हो।
होइन होइन पुण्य सर, कुनै पनि कुराको निचोडमा निकाल्दाखेरि तपाईँहरूले आफ्नो गल्तीलाई त स्वीकार्नुपर्छ नि त पुण्य सर।
मेरो भागमा मानव 5% कमजोरी पर्यो भने म स्वीकारौँला, 95% कमजोरी यदि प्रमाणसहित आयो भने, तर 95% जयजीले मलाई कठालो समातेर कमजोरी गरिसक्नु भएको छ, भुल गरिसक्नु भएको छ।
तपाईँ पनि माफी माग्नु तयार हुनुहुन्छ, त्यसो भए तपाईँ पनि माफी माग्नु तयार।
त्यसमा उहाँले I am so sorry भन्यो भने ठिक छ, होइन भने अब म वास्तवमा कानुनी ढोका ढकढकाउँछु, उपचार खोज्छु।
पुण्य सर, यदि यो मिलाएरै टुङ्गिने भएपछि तपाईँहरूले एकअर्कालाई माफी माग्दा हुँदैन भने उहाँले तपाईँलाई माफी माग्नुहुन्छ, तपाईँले उहाँलाई माफी मागिदियो, सकियो।
मैले केमा माफी माग्ने? मैले के गल्ती गरेको छु? मेरो केही गल्ती छैन।
तपाईँको
गल्ती नगरेका ठाउँमा पनि लम्पसार पर्ने, तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव जयजी कि जय भन्नु
टिकटकमा पनि तपाईँले उहाँको चरित्रमाथि नै दाग हुने किसिमको
मैले केही पनि भनेको छैन। बरु उहाँले लगातार टिकटक लाइभमा मलाई एकपछि अर्को क्षेप्यास्त्र छोडेको छोडै छोडेको छोडै दनादन गरिरहनु भएको छ।
तपाईँको टिकटक
त्यसकारण मैले उहाँलाई कहिले पनि तपाईँ भनेको छु, जी भनेको छु।
तपाईँका समर्थकहरूले जयकिशनमाथि एकदमै हिलो छ्याप्ने काम गरेका छन्, मैले पाले भन्ने किसिमका शब्दहरू, तुच्छ शब्दहरू प्रयोग भएका छन् भन्ने
ए छोड्नुहोस्, मेरा समर्थकहरू, मेरा फ्यान फलोवर, मेरा साथीभाइले के भन्नुहुन्छ?
होइन पुण्य सर, त्यो त तपाईँले पनि भन्न सक्नु पऱ्यो नि।
ए बाबा, तपाईँलाई भनिदिउँ, डोनाल्ड ट्रम्पको समर्थकले अमेरिकामा हिलरी क्लिन्टनको समर्थकलाई लछार पछार पारे, त्यसमा डोनाल्ड ट्रम्प जिम्मेवार हुन्छ? उसले आदेश दिया हुन्छ? हुँदैन। त्यसकारण
होइन, पार्टीका कार्यकर्ता झगडा भयो भने नेतृत्वको जिम्मेवारी हुने कि नहुने?
यदि नेतृत्वले त्यसमा आदेश दिएको छ भने मैले के खाएर आदेश दिन्छु?
जिम्मेवारी व्यक्त गर्नु पर्यो। अनि तपाईँले आदेश दिनुभएको छैन? तपाईँले जयकिशनलाई टिकटकमा हामीले पाल्यौँ भन्ने किसिमको
तपाईँले जहाँसम्म हाम्रा सुन्नुहोस्, भुटानी मूलका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले, साथीहरूले उहाँलाई के भन्नुभयो के गर्नुभयो, उहाँहरूको अब उहाँहरूको बिचको म संलग्न छैन, म शान्ति र समन्वय चाहन्छु।
त्यसमा तपाईँ संलग्न हुनुहुन्न।
तर जयजी जस्तो जिम्मेवार मान्छेले धैर्य धारण गर्नुपर्छ। हुलमुलमा बिउ जोगाउनु अनिकालमा बिउ, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनुको मान्यता अख्तियार गर्नुपर्छ उहाँले।
अब पुण्य सरको आगामी कदम के हुन्छ?
कहाँ हुनुहुन्छ जयजी? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै तपाईँहरूले खोजिरहनु भएको छ।
फेरि आयो भने पठाएर समात्नु होला नि फेरि
बरु भारत सरकारलाई छोटा राजन वा दाउदको त्यति धेरै खोजी छैन होला जति तपाईँहरूलाई अहिले जयजीको खोजी छ। कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? धुम के भयो?
तपाईँको।
जनता होइन, म जान्न चाहन्छु।
अनि पुण्य सर, जुन रूपमा तपाईँको झगडा पनि गिफ्टको लागि नै भयो है सर, अहिले तपाईँले त गिफ्ट पनि भिखको रूपमा माग्नुहुन्छ भन्ने किसिम।
त्यस्तो केही होइन, वाहियात कुरा नगर्नुहोस्। सुनको कमण्डलमा पुण्य गौतमले भिख माग्दैन। पुण्य गौतम भनेको हौदामा हात्ती बाँध्नेको नाति हो, तबलामा घोडा बाँध्नेको छोरा हो। हामीले कैयौँ बिघा जमिन मेटेका छौँ, पुर्ख्यौली हामी धनीमानी मान्छे हौँ, शैक्षिक योग्यता भएको, लेभल भएको, र म कहिल्यै पनि उठचोकी फड्काम साला जता जला उता खाला भोग नबकरी पीर र सुर्ता टाइपले देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको पुण्य गौतमले न कसैसँग झुक्छ न कसैसँग चुक्छ। र म यति कुरा स्पष्ट भन्छु कि कसैले मायाले, प्रेमले, विश्वासले र मृगौला रोगीलाई 50,000 रुपियाँ दिनु भनेर पनि मलाई भनेको होइन, तर मैले स्वैच्छिक रूपमा दिएको हुँ, फेरि पनि दिन्छु र कसैलाई भिख मागेको छैन।
पुण्य सर,
स्वैच्छिक रूपमा माया प्रेम। एउटा कुरा थाहा छ, देशले पनि अनुदान लिन्छ अरू देशसँग।
तपाईँ एउटा जिम्मेवार नेता है तपाईँ। पुण्य सर, होइन
देउसी भयो, आज देउसी भयो सुरु हो, के त्यो भिक्षाम देई भनेको हो?
पुण्य सर, तपाईँ जस्तो इज्जतदार एउटा नेताले टिकटकको लफडालाई चाहिँ बाहिर ल्याउनु मिल्छ त?
होइन नि त।
यसरीको छताछुलो गर्न मिल्छ त?
टिकटक भनेको सामाजिक सञ्जाल, मैले छताछुलो ल्याएको छैन।
टिकटकमा लफडा गर्ने बाहिर सामाजिक सञ्जालमा
अनि तपाईँहरूले के गरे अनि इन्टरभ्यू लिएर? इन्टरभ्यू नल्याए भए त नरह्यो बाँस नबज्यो बाँसुरीको स्थिति थियो।
तपाईँहरूले मिल्छु भनेर इन्टरभ्यू लिएको, तपाईँले झगडा गर्नुहुन्छ फेरि।
ए बाबा, एउटा कुरा के छ, मैले मेरो तर्फबाट गरेको छैन, तर उहाँले जब हातपाई गर्नुहुन्छ भने म कायर, लाठी, पानी आन्द्रे, पामर, हुत्तिहारा भएर के मैले मैदान छोड्न सक्छु त? मैले पनि जवाफ दिएको हुँ, त्यही हो।
अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ पुण्य सर। अन्तिममा अब यसको समाधानको उपाय के हुन्छ, कसरी जाँदा सहज हुन्छ? अब पुण्य सर यो धेरै लम्ब्याएर पनि हुँदैन, समाधानको उपाय के हुन्छ?
म सर्टकट भन्छु, जयजी तपाईँ जहाँ हुनुहुन्छ, मैले त उहाँले पुण्य पुण्य भन्नुहुन्छ, म उहाँ जयजी भन्छु उहाँलाई र तपाईँ भनेरै सम्बोधन गर्छु। जयजी तपाईँ जहाँ हुनुहुन्छ आवाज सुन्नुहोला, तपाईँले मेरो गर्दन समाते बापत सो सरी भन्नुभयो भने हामी दुवै सोसियल मिडियामा बस्नेछौँ।
तपाईँ पनि सरी भन्न तयार हुनुहुन्छ होइन सर?
मेरो कमी कमजोरी भयो भने भनौँला, मेरो कमजोरी यसमा देखिँदैन, र तपाईँले त्यो भन्नुभयो भने खेल खत्तम, नरह्यो बाँस नबज्यो बाँसुरी।
तपाईँबाट भएको
यदि उहाँ गर्नुहुन्न भने मैले त कानुनी उपचार खोज्ने मेरो बाटो छ, म
अब त्यसो भए कानुनी उपचारमा जानुहुन्छ।
जान्छु।
हस्
अब फेरि तपाईँले जेल हाल्ने आदि इत्यादि भनेर प्रश्न सोध्ने होला, त्यसको जवाफ अहिले म दिन्न।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.